यो बोका अघि खसियो कान्छा?
यो हेर्न बोको
हेर त बोका रहेछ।
यता हाल्दिन, यता हाल्दिन।
आज चाहिँ हाम्रो ट्याक्क गाउँको घरमा बहुत रमाइलो भएको छ। ह्याप्पी दसैँ सबलाई। ल
Happy Dashain, same to guys.
ल फोटोसोटो खिचिन्छ। अनि मैले ढाका टोपी लगाएको छु। ट्याक बाँके पसल भन्ने ठाउँमा आइसकेका छौँ। बाँके पसलको भ्यू चाहिँ यही छ। पोखरी छ पाइयो गाइस। हामी फाइनल्ली ट्याक्क लाएर देख्न सक्नुहुन्छ। आहा कस्तो दामी रहेछ है। सुन्दर बजार बनाइयो। सुन्दर बजार पाएपछि ओइ ओइ ल ल ल ल ल अब साइड कसरी दिन्छन् त गाइस। हेलो यार, नमस्ते everyone, welcome back to my channel. आइयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। ट्याक्क म गाउँमा आएको छु गाइस। सम्झुर भन्ने ठाउँमा हो ठुलो बाको घर। सो हामी चाहिँ हिजो बेलुका आएको, बिहान मुखसुख धोएर फ्रेस फ्रेस भएर। हजुरहरूको दसैँ के कस्तो भयो होला? अब हाम्रो टिका टालो हिजो बाबा लगाइयो। हाम्रो एउटा भ्लग पनि हेरिसक्नु भयो होला हजुरहरूले। उताबाट आउँदा चाहिँ मैले खासै भ्लग गर्न पाइनँ है, किनकि हिजो आउँदा हल्का अँध्यारो अँध्यारो भएको थियो। पानी पनि डेन्जर पर्न लागेको थियो, तर पानी चाहिँ परेन। मामा घरतिर पनि जानुपर्ने हुन्छ। फुलढुङ्गा हुँदै पोखरी छाप हुँदै टुटे पानी होमस्टे हुँदै आज बोकासोका काट्ने कार्यक्रम छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मस्जिद छ। यो मस्जिदको बाटो यो भइहाल्यो। सम्झुर बकाले गाउँ भन्ने ठाउँ रहेछ है। यो चाहिँ बाँके पसल चाहिँ यता माथि छ। बाँके पसल चाहिँ यो हो गाइस। ट्याक्क तल्लो गाउँ हो कि के हो भन्ने है। यो एकदम थियो, उता चाहिँ तल्लो सम्झुर छ। यो चाहिँ हाम्रो ठुलो बाको घर। ट्याक्क लगाएर ठुलो बाको घर है पछाडिको भ्यू। अनि यहाँ चाहिँ बवाल स्कुल छ। त्यो स्कुल माथि चाहिँ रोड छ कि गाडी हिँड्ने रोड। चन्द्रवती एरिया चाहिँ यता पर्छ, चन्द्रवती गाउँहरू ट्याक्कै यो सब मुस्लिम गाउँ है गाइस। ट्याक्क लगाएर हाम्रो हिजो दसैँको भ्लग के कस्तो लाग्यो होला हजुरहरूलाई? आजको नेक्स्ट भ्लग चाहिँ बवाल आउनेवाला छ। हिजो चाहिँ हामीले बाइक चाहिँ यहाँ पार्किङ गरेर राखेको थियौँ। अब यहाँ पानी पर्छ भनेर ढाकेर ट्याक्क दुईटा बाइक। गाउँको पहाडको घर ट्याक्क लाएर। गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। खसी काट्ने कार्यक्रम हो, त्यही भएर ठुलो बाले ट्याक्क लाएर है लाइन बनाइरहनु भयो। ठुलिया नमस्कार, के छ हालखबर?
नमस्कार नमस्कार, ठिकै ठिकै छु।
सन्चै आरामै हुनुहुन्छ नि? हिजो अब बेलुकातिर आइयो है। ल हाम्रो दाइ मर्निङ है दाइ। Good morning. ल हाम्रो दाइ चाहिँ यहाँ ट्याक्क फ्रेस हुँदै हुनुहुन्छ। हाम्रो गाइजहरू यता छन्। हेलो मर्निङ मर्निङ, के छ छोरी खबर?
Good morning guys.
ठिक छ? सानो छोरी नमस्कार। सानो छोरी अलि लजाउँछु कि चिटिक्क परेर। नमस्कार आमा, सन्चै? उहाँ चाहिँ अलि बोल्न हुन्न है बिचरा, उहाँ अलि लाटी लाटी हुनुहुन्छ। ल बोका आएछ त यार। यो बोका अघि खसियो कान्छा?
यो हेर्न बोको
हेर त बोका रहेछ। ल बोका आएछ है गाइस। ट्याक्क लाएर मार्कोले श्याम भयो नि, हल्का पातलो पातलो त रहेछ। ओइ नक्नकै
अलिअलि
ट्राई गरौँ के भन्छ नि।
ट्राई।
ट्राई होइन फेरि म र हान्न सकिन्न।
ए दाइ त बलियो छ, तपाईँ हान्नु न।
ल ल हाम्रो ट्याक्क लाएर यहाँ बोका काटेर खाने कार्यक्रम छ है। ट्याक्क दाजुभाइ अब सबै आफ्नो फ्यामिली भेटघाट भयो हो। जस खुसियाली छ भनौँ अब है। अब हाम्रो पहाडको घर यस्तै त हो नि है। ट्याक्क मिलाएर हेरिदिनु होला। अब सब अब म भ्लगमा अपडेट गर्ने कोसिस गर्नेछु। ट्याक्क तपाईँहरू मिलाएर भ्लग हेरिदिनु होला। केही भन्नु छ कान्छा?
होइन
तिम्रो नाम के अरे?
दिलीप
दिलीप राईमाझी होइन त? हो। अनि कान्छा चाहिँ इन्डियाबाट आएको है। कान्छाको घर चाहिँ फेरि यहीँ हो नेपालमा हो फेरि।
दिनु दाइ, म लगाइदिन्छु दाइ, म खतरा लगाइदिन्छु
ओइ नगर दाउ हेर्नु न ट्याक्क लाएर आमा दामी छ है। वेट यसले मार हान्ने हुन्छ यार, दामी छ। काट्छ होला है। नगर अब के गर्ने, जिन्दगी तिम्रो यति नै रहेछ।
अब यसको मासु खाउने।
गाइस हाम्रो यहाँ कटिङ भइसकेको छ।
अरू कति उचाल्ने?
बोका कटिङ हुँदैछ भन्।
बोका कटिङ हुँदैछ।
अलि यता आएर के
देखिया क्या नबोल्न
अर्को गिलास त रामदाईले बनाइराख भन्। रामदाईले ठुलाउले
हालिदिन्छ कि यसले त।
हालेर के भयो त नि कस्तो कुरा।
स्यामले मार भनेर। ल अब अर्कोपट्टि फर्कौँ त पहिला।
ल हे जरियो जरियो जरियो।
यहाँ सपना हेरिरहनु भयो। कसले? दिलीपले अरे। सुकुटी हेर्नु है गाइस। के भयो अरे?
कराईमा तरकारी ए सुकुटी पकाएर कराईबाटै भ्याएको
ल दिलीप हेलो भन।
जान्दैन।
भनिदियो।
ल है हाम्रो त ट्याक्क यहाँ फाइनल्ली हुन लागिसक्यो। आमामा भिडियोमा आइकिन। ल हाम्रो ट्याक्क यहाँ रेडी हुन लागिसकेको छ है। ल आऊ न आऊ। ल ल
सबैले जय नेपाल। आज म बोल्छु, नेताले सुन्छ। I'm talking with in Nepali, I'm talking with English. छातीमा गोली खाएको छु, यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुटेको छ। यो मेरो रगत हो, नेताले बगाएको रगत हो, अनि थाहा छैन।
कन्ठै भइरहेछ है। ल ल thank you.
Thank you bye.
Clean गर्ने कार्यक्रम हुँदैछ ट्याक्क सब दाजुभाइ मिलेर बुवाहरू मिलेर हाम्रो छोरी यता। सो आज चाहिँ हाम्रो ट्याक्क गाउँको घरमा बहुत रमाइलो भएको छ। सो तपाईँहरूको नि पहाड घर ट्याक्क गाउँको घरमा पनि जानुभयो होला भन्ने आशा गर्दै यी हाम्रो त ट्याक्क आनन्द छ है। गाउँमा नि रमाइलो छ दसैँको बेला। सो त्यही हो गाइज, सुकुटी र सुकुटी छ यता। अनि हाम्रो यहाँ छोरी आगो ताप्दै रे।
चिउरा मासु खुवाउनु पऱ्यो छोराहरूलाई।
सुक न
पहिले सुकानी भए पछि पुग्यो कि
तान्ने बाहिर त्यसैले पनि।
त्यसैले
ल, कसरी फुकिँदै चाहिँ जाने रहेछ केटोले।
होइन उयो सपना लाने
ए फक्छ यार। ठुलो बाले यहाँ काटेर भ्याउनु भइसकेको छ है। यहाँ मासु पाक्ने कार्यक्रम भइसकेको छ। अनि यता चाहिँ हाम्रो भुटान काट्ने कार्यक्रम भइरह। अब खाना खान भोक भोक लाहा, अब दह्रो जाने भयो। ल है गाइज, हाम्रो ट्याक्क यहाँ खाना रेडी भइसकेको छ। हाम्रो गाइजहरू ट्याक्क यहाँ। ल सबले हेलो भन्दै गाइज, हेलो हेलो।
एकछिन भाषण गरिदेऊ त।
ल भाषण गर्दै ल।
यो बरु अहिले थपौँ त कति धेरै हाल्नु
बाबामा फेन्टा है,
तिमीले के खान लाग्यौ छोरी?
म फेन्टा अनि भात अनि
अहिले थपौँ ल त्यसलाई हालिदिनु।
हो अरू केही भन्नु छ? होइन बहुत धेरै नहाल्नु।
ऊ श्यामेलाई दिइहाल्नु। श्यामे है त्यो वैँटी हालेर ल्याउनु।
थोरै अँ होइन लानु, अहिले खाइ थाहा पाउनु
होइन लैजानु, अहिले खानु लाग्यो माम लाग्यो।
ल हामीले चाहिँ ट्याक्कै यहाँ खानासाना खान लाग्यो। कस्तो चाहमा कोक हाल्नु।
ए राम ल मलाई अहिले खाना पचाउँछु कि म र
हजुर हजुर अँ थोरै।
कादी हान्छस्? कादी यो कादी दुईटा बनाउनु न, यो धेरै भयो।
खाने
ल उ त्यो भाउजूले दिनु दाजु।
एउटा दुईटा
एउटा हाल्नु, हरियो हाल्नु।
तिमीहरू खाएन यो?
हाल्ने दुईटा
अँ ल भयो।
खुर्सानी टाँट हुन्छ क्या।
के दिने?
सानाले काँक्रो खाने हो? ओ सानो
लेग पिस गरेर यार।
यो राखेर लैजानु
सबैले कोको बहिनीले कोक्रे
अनि कोकी राजा छ नि फेरि यता।
भयो।
यस्तो खाना हुँदैन यसरी धेरै खानु हुन्न, धेरै खानु है।
त्यो सानोलाई
ह्याप्पी दसैँ सबलाई। ल ल हेलो हेलो।
ह्याप्पी दसैँ गाइजहरू।
त्यही भन्दै पनि एकचोटि अङ्कलले खिच्नुहुन्छ।
ल अँ
छातीमा गोली खाएको छु, यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुटेको छ।
अँ
यो मेरो रगत हो नि, नेताले उगाएको रगत हो, थाहा छैन।
गयो।
त्यो हल्लियोलाई खान्छ, चिसो हल्लियोलाई खान्छ।
भाँडाले त
हो हुनु परेन भने आउँदैन खान मिठो छ नि यार।
मासु लाऊ।
म अहिले कोक खानु भएको
यो ठाउँमा यो ठाउँ। अब एउटा ठाउँ।
कोकी मिठो
कस्तो राम्रो
ल
यत्तिकै हो क्या, जिस्काइदिनु।
हात मात्रै देखेको। दाइको अलि धेरै लगाइदिनु।
दाइ गरे छिटो भयो के?
हुन्छ, एक दुईवटा मात्रै लगाइदियो हुन्छ, हात त धेरै पर्दैन।
So finally we are in हाम्रो गाउँको घर सुन्दर बजारमा दसैँ मनाएको भ्लग हेर्नु भयो होला। र हामी गाउँ आएका छौँ, टिका टालो लगाइएछ है। गाउँमा के कस्तो खिचेछु म ट्याक्क यहाँ भ्लगमा हाल्दै मामा घर जान लाग्यो। अब मामा घर गएको भ्लग त बबाल आउनेवाला छ। फाइनल्ली गाइस अब हामी चाहिँ ट्याक्क लाएर हामी चाहिँ मामा घर जाँदैछौँ। हामी ठुलो बुवाको घर यहाँ ट्याक्क टिका सालो लगाइयो, टिका सिका लाएर अब हामी चाहिँ मामा घरतिर जानु लाग्यो। सो मामा घर जाँदा के कस्तो हुन्छ म तपाईँहरूलाई भ्लगमा त अपडेट गरिहाल्छु। मामा घरतिर आज गएर बसेर भोलितिर घर फर्किनु पर्ने हुन्छ। दिलीप भाइ ठिक छ नि तिम्रो हालखबर? ल तिम्रो घर चाहिँ कहाँ अरे? कजी त? ए ल दिलीप भाइ चाहिँ एकदम प्यारो छ है। हाम्रो सानो नानी आयो।
Hello.
Dhaka टोपी लागेको के कस्तो चाहिँ के छ होला गाइस। हामी चाहिँ अब ट्याक्क लाएर जाँदैछौँ। अब लास्ट इन्डिङमा अब फोटोसोटो खिचिन्छ। अनि मैले ढाका टोपी लगाएको छु, ट्याक्क नेपालको चिनो, नेपालको चिरानी हाम्रो ढाका टोपी। ल सपना के छ हालखबर?
हेलो, ठिक छ एकदम।
दसैँ कस्तो भयो?
दसैँ एकदम राम्रो, रमाइलो भयो।
रमाइलो भयो? ल सेटु गुड बाई है, होइन त? अनि रुन मन लाग्छ लाग्दैन?
रुन लाग्छ।
हल्का फुल्का। ल ल ल ठुलिया चाहिँ पुरा हिरोनी बनेर बस्नु होइन त? ल के भन्नु छ भन्नु त?
भन्नु त के छैन बाबु।
सब ठिक छ नि?
ठिक छ।
छोराहरू आउँदा खुसी लाग्यो लागेन?
ल
ल ल ल
एकदम ठिक, खुसी लाग्यो।
ल ढाका टोपी सिरैपा टलक्क टल्कियो। हाम्रो फ्यामिलीको चाहिँ ट्याक्क लगाएर फोटोसुट हुँदैछ। सबलाई ह्याप्पी दसैँ है फेरि पनि। ल
बबाल आउँछ है, डिजिटल क्यामेरा भन्दा नि बबाल।
खोइ खै
हामी यहाँ पनि देखिने भयो, यता पनि देखिन्छ है।
Hello guys, welcome back to my channel.
ल बसिरहनु, ल ल नमस्कार। ल ठुलो बसिरहनु है त। ल ल ठुलो,
ल
ल ल बाई बाई। ल ल गाइस, ल बसिरहनु है।
अनि कता जान्छ हो यता हो पाम पोखरा
हजुर
लाउनु।
ल सुखबहादुर
खै आमा, खै
ऊ त्यता गयो कि ऊ त्यता देखा त ला त्यो
आमालाई दिन्छ दिन्न तैँले?
ल
ल आमालाई दिनु है।
ल भतिस बाई।
तँलाई दिने कि नदिने?
ल बाई बाई। ल लाग्नु पऱ्यो बुवा। है हल्का पछाडि देख्नु,
दिलीप सिकाइदेऊ तँलाई नि।
चल
दिलीप
हल्का साइड राख।
दिलीपले बाइक चलाउन सिकाएन। यो निकाल्न पहिला यो त।
ल गाइस रञ्जना जान्न? ल हामी चाहिँ निस्केर गाइस, ट्याक्क दसैँ सकियो, हामी चाहिँ मामाहरूतिर जानु लाग्यो। ल लाग्यो है त। ल ल बसिरहनु, ल बसिरहनु, ल बाई। ल गाइस हामी चाहिँ लाग्यो फाइनल्ली। अब हल्का रोडमा जानलाई टाइम लाग्छ, बाटो हल्का अप्ठ्यारो अप्ठ्यारो छ। सो त्यही हो गाइस, राम राम। ए बाटो त डेन्जर छ नि फेरि। लाग्यो गाइस। ल डेन्जर छ त यार है। नमस्कार आमा, सन्चै हुनुहुन्छ? ए हजुर, आउनु भएन।
आमा बाउ दुईवटा दाजुभाइ बहिनी।
सो गाइस, ट्याक्क हिजो हामीले नाइटमा यो बाटो लगेको, आज चाहिँ ट्याक्क डेमा यस्तो छ है। बाटो यस्तै छ गाइस है। ड्याड चाहिँ आउँदै हुनुहुन्छ सम्झु।
जाने हो।
ल हामी चाहिँ यो चोकबाट यता माथि जाने, यताबाट चाहिँ हिजो हामी आएको। ओए सम्झुर है गाइस, यो चाहिँ ट्याक्क दामी छ।
दिदी राख्ने रहेछ।
ऊ बोला खानु।
ल राम्रोसँग जाऊ है, है ल दारू सारू धेरै खाने होइन रे। ल जाउँ गाइस, हामी लागियो फाइनल्ली। हामी चाहिँ तल बकले गाउँ भन्छ होइन, यसलाई चाहिँ हामी बसेको चाहिँ ट्याक्क हामी बकले गाउँबाट बाँकेतिर जाँदैछौँ। सो बाटो अफरोडै छ। आमामा यहाँ त ढुङ्गा खाने रहेछ कि हो। हाम्रो यात्रा चाहिँ स्टार्ट भइसकेको छ गाइस। ट्याक्क लाएर आज हाम्रो सबै अफरोड राइड हुनेवाला छ। साइड साइडमा कत्रो रहेछ। सो हाम्रो श्याम भाइ अगाडि छ। यहाँबाट बाँके पसल, बाँके पसलबाट पोखरी छाप हुँदै ठुलढुङ्गा हुँदै टुटेपानी हुँदै हामी जान पर्ने हुन्छ गाइस। दसैँमा बहुत रमाइलो भयो। फाइनल्ली गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ बाँके पसल भन्ने ठाउँमा आइसकेका छौँ। बाँके पसलको भ्यू चाहिँ यही छ। ट्याक्क लगाएर ओ यहाँ त बाइक गाडीहरू त डेन्जरै छ नि त यार। पुरा बाटो दामी छ है। तपाईँहरूको दसैँ के कस्तो भयो होला गाइस? ट्याक्क हाम्रो बवाल भयो दसैँ मनाएर। अनि हामी चाहिँ मामाघरतर्फ जाँदैछौँ। अहिलेको वर्ष चाहिँ गाउँतिर चाहिँ मान्छे टन्नै हुनु रहेछ है। ट्याक्क लाएर सम्झुर भने मान्छेहरू ट्याक्क आउट जाउट यताउति बाक्लो मात्रामा देखियो। हामीले पनि जे सवाल रमाइलो गरियो है। बोका सोका काटियो, खाइपी गरियो, टिका लगाइयो, आशीर्वाद आदान प्रदान गरियो। पोखरी छाप जाने बाटो चाहिँ यस्तो बवाल छ भनौँ है। ट्याक्क बाटो चाहिँ दामी छ। श्याम भाइहरू चाहिँ तलबाट आउँदैछन्। लास्ट पिसाब लगाएर श्याम भाइ पिसाब हेरेर पिसाब हेरेर ट्याक्क लगाएर फ्रेस भएर आइसकेको छु। बाटो जस बवाल छ। हाम्रो मेरो एउटा बाइक अनि यहाँ रञ्जना श्यामे बाबा यहाँ छन्। ट्याक्क हाम्रो श्याम भाइ र रञ्जना उता, म र बाबा। पोखरी छाप तनहुँ प्रहरी चौकी रे यो चाहिँ ठ्याक्क यहाँ आइसक्यो। ट्याक्क लाएर पोखरी छाप बजार भन्ज्याङ आउन लाग्छ। पहिला पहिला हामी यहाँ आउँदा बजार लाग्थ्यो अनि पोखरी छापतिर आएर समोसाहरू जियारी पुरीहरू यस्तो मजासँग खाइन्थ्यो है। यो दामी बनाउँथे। अब अहिले त अब मान्छेहरू नै छैनन्, त्यस्तै हो गाइस। डाँडाकाँडाहरू सब देखिन्छ। यहाँ पहिला कस्तो असिलो थियो, अहिले त दामी बनाएछन्। पोखरी छाप आइयो गाइस। हामी फाइनल्ली ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ पहिला कति धेरै उ थियो। ए पुरानो, कति पुरानो चौतारो हो यो चाहिँ। यता नि पोखरी थियो। इस यता घरहरू दामी छ। यहाँ चाहिँ ओक सक्ने रहेछ क्या हो। लगभग हाम्रो आज 15-20 किलोमिटरको यात्रा हुन्छ होला। डाँडा काँडा दामी देख्यो।
चाहिँ ट्याक्क लाएर
पहेँसर भन्छ
जाँदैछौँ पहेँसरा। पहेँसरामा आइसकेको छौँ।
निर्मल पहेँसर।
निर्लोङको पहेँसरा भन्ने गाउँमा आइसकेका छौँ। ट्याक्कै यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ यता पारी पऱ्यो, हेर्नु पऱ्यो। डाँडा काँडाहरू दामी सम्झेर यता। लगाऊँ लगाऊँ
यो स्यामेले लास्टै अठेरो बनाएको बस्न त।
कुन त्यसमा सहिलो
त्यो लास्टै अठेरो बनाएको।
ल, जाउँ जाउँ जाउँ
त्यो अर्को बनाइदिएर तैँले
झोला गाह्रो भयो त बोक्ची के अरे यसले यहाँ राखेर
अर्को भयो। अब एकछिनलाई के को
जाऊँ, ठुलोमा गएर फेरौँ लाग्यो।
यसमा गाह्रो छैन।
गाह्रो होइन सहिलो त।
ल जाऊँ जाऊँ हिँड।
त्यो अर्को बनाइदिएछ।
त्यही भएर पनि बाटो यार। यस बाइकले तानेछ। हिँड्नको चाहिँ बाइकले त तान्छ है। हाम्रो यताबाट चाहिँ बैपानी भन्छ यहाँ नि है गाइस। यताबाट बैपानी जाने, यताबाट चाहिँ हामी जाने बेला छ है त। त्यसपछि जान पर्ने हुन्छ। ल सही हो गाइस, बाटो डेन्जर छ। यता चाहिँ माथिबाट ठुलो छ हामी। Finally our another destination. हामी चाहिँ ठुलोढुङ्गा बजार आइसकेका छौँ। काठमाडौँ डुङ्गा टुटेपछि चन्द्रवती सम्झोर पोखरी छ भने। ल यहाँ सामान किन्ने होला नि। ल आइसक्यो गाइस, यहीँ छ। यहाँ माथि चाहिँ ठुलो ढुङ्गा छ। ढुङ्गा बजार चाहिँ यही हो। Heartily welcome to Bhil Tutepani Bhanutera. Finally guys हामी चाहिँ ट्याक्क ठुलो ढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। कमजोरबाट हामी चाहिँ ट्याक्क लाएर यहाँ ठुलो ढुङ्गा आइसकेका छौँ। दामी होला गेट छ यहाँ। दुम्फी उता चाहिँ हल्का चाहिँ त्यहाँ गएपछि चाहिँ होमस्टे छ। चौतारो यति पुरानो हो। यहाँ चाहिँ पहिला पहिला चाहिँ खतरा बजार लाग्थ्यो, अहिले चाहिँ स्लो छ भनौँ, मान्छेहरूको आवतजात कम छ। हाम्रो बाइकहरू चाहिँ यता पार्किङमा छ। अनि त्यही हो हाम्रो ड्याडहरू यता। कस्तो भयो दसैँ? अच्छा भयो। ल आज चाहिँ ससुराली होइन त? ल ठिक छ। भाइ चाहिँ ट्याक्क नयाँ सब्सक्राइबर है। ल ल भाइ भ्लगर रहेछ, भाइको नाम ओमन गुरुङ होइन?
हजुर हजुर, ओमन गुरुङ।
ल तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भाइको।
भोलि पर्सि यसो कोल्याब भएर हिँड्नुपर्छ कनेक्टहरूलाई पनि धेरै।
ल ओके भाइ, ओके मेरो भाइ। ल ल
ल हो फोन गर मलाई।
कता हो कान्छा?
ल फेरि अगाडि बढ्नु अझै।
ल जाउँ।
ल आऊ ल।
ल गाइस, ल बिस्तारै है बिस्तारै। ल हिँड अगाडि। ल बाई बाई। ल गाइस हामी लाग्यौँ ट्याक्क लगाएर जङ्गलको बाटो छ है। ल भाइ लाग्यो है।
ल ल।
ल टुटेपानी होमस्टे, टुटेपानी होमस्टे चाहिँ यही हो है साथीहरू। ट्याक्क लाएर तपाईँहरू नि आउन सक्नुहुन्छ टुटेपानी होमस्टेमा। तपाईँहरूलाई स्वागत छ। टुटेपानी होमस्टेमा स्वागत छ है गाइस। पिङ आमामामा होमस्टे त दामी देखियो त है। टुटेपानी होमस्टे ट्याक्क लाएर यहाँ छ, तपाईँहरूले आउन सक्नुहुन्छ है। ट्याक्क लाएर टुटेपानी होमस्टेमा आइसकेका छौँ हामी। मामाहरू जाने बाटो यही भएर हामी यहाँ हेर्न पाएको अवस्था छ। बाटो यस्तै यस्तै हिलो हिलो छ। ओहो होमस्टे त आमामामा रङ लाएर दामी छ। यहाँनिर चाहिँ बाटो अलिक असिलो छ। गाडी नगलेर बुस्तारी हालेको अवस्था छ है। यो चाहिँ घाँस लिएर आउनु भएको छ। घाँस सास ट्याक्क लाएर लिएर आउनुभएको छ है। दसैँको बेला अनि बिचरा अब वस्तुहरूलाई घाँस सास त दिनै पऱ्यो। डाँडा काँडा दामी देखेछ त।
हामी चाहिँ यताबाट पुली मराङ जानुपर्ने हुन्छ। हामी चाहिँ खतरा जङ्गलमा प्रवेश गरिसकेका छ। घना जङ्गल छ। सो अँधेरो अँधेरो नै हुन लागेको छ। जङ्गलको बाटो धेरै छैन, हल्का फुल्का छ। त्यसपछि अनि हाम्रो मामा घर आउनेवाला छ। बाटो त हल्का हिलो हिलो रहेछ। ओए ओए ओए, बाटो डेन्जर। बिस्तारै है बिस्तारै। सो हामी चाहिँ चारजना ट्याक्क लगाएर हिँडिरहेका छौँ। भाइ अगाडि, हामी पछाडि। सो बाटो चाहिँ अलि असिलो असिलै छ। सिधा माथिबाट तल झर्दैछौँ। यो बाटो चाहिँ हल्का असिलो असिलो छ कि, त्यही भएर एकदम बिस्तारै आनन्दसँग हिँड्नुपर्छ गाइस। बिस्तारै बिस्तारै बवाल भयो यसपालिको दसैँ चाहिँ। तपाईँहरूको के कस्तो भयो होला? बाटो हिलो रहेछ। कुनाबाट जाऊँ, कुनाबाट।
हेर त्यो कुनाबाट हाल, जति सक्दो कुना हाल।
कुनाबाट बिस्तारै। ए बाटो हिलो हिलो छ। ओए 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 ओए, बिस्तारै बिस्तारै। डबल रोड। ल आइ आइ आइ, ल ठिक छ। आमामा जङ्गल हेर्नु त कस्तो। यो त कुन छ त उतादेखि डाँडो हो क्या यो है?
यो
अँ त्यस्तो लाग्यो। नेपालको बाटो यस्तै यस्तै छ गाइस, डाँडा काँडाको बाटो। ओहो, यहाँ त पानी ट्याङ्की रहेछ क्या। श्याम भाइहरू नै आउँदैछन्। ट्याक्क लगाएर बाटो असिलो असिलो छ। श्याम भाइ र बहिनी यताबाट सही। ए बाटो त हिलो हिलो रहेछ यार, ठाडै छ यार, पुरा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ। ओए बाटोहरू त यस्तो बाटो चलाइयो यार। आमामामा, तपाईँलाई पानी कस्तो राम्रो भयो है। गोप्रोमा देखेको भन्दा रियलमा लास्ट असिलो छ बाटो। तपाईँहरू नि बिस्तारै आउन सक्नुहुन्छ यताको बाटो। बाटो असिलो भएर श्याम भाइ र म चाहिँ सिङ्गल सिङ्गल झरेको। बाटो डेन्जर छ यार। पुली मराङ बाटो लास्ट खत्तम रहेछ, हल्का फुल्का। अब गाइजहरू यता पछाडि ट्याक्क, अनि हामी चाहिँ बिस्तारै बिस्तारै झर्दैछौँ। अँध्यारो हुँदैछ। अब तपाईँहरू ब्लग हेर्दै जानु होला। ल चढ्नु ल। तल बगुवाबाट आउने रोड हो यो चाहिँ। ट्याक्क लाएर यताबाट चाहिँ बिलाउने हुँदै कुन्सा झर्छ। डाँडा पानी माउन्ट पोखरा भन्ने ठाउँमा झन् लाग्यो। ट्याक्क रमाइलो भयो आजको यात्रा। यो नि एउटा एक्सपिरियन्स हो। तल झर्दैछौँ गाइस, बाटो यस्तो यस्तै छ। अब ट्याक्क तपाईँहरू ब्लग मिलाएर हेर्नु होला। धेरै छैन हाम्रो, बेसरी भयो 4-5 किलोमिटर हो, तर अफरोड भएर अलि टाइम लाग्ने भयो हामीलाई। हामी चाहिँ यता हो माथिको डाँडाबाट आएको। हाइट चिप्लै चिप्लो छ यार, हिलो हिलो। अब बाटो चाहिँ राम्रो होला है यता। यता चाहिँ बाटो हो राम्रै होला भन्ने आशा छ गाइस। अब कस्तो छ अब let's see, जाम क्यारे। पुरा खाल्टो खाल्टो छल्दै छल्दै हिँड्नु पर्ने हुन्छ। आज चाहिँ हामी मामाहरू गएर बस्छौँ, भोलि चाहिँ सुन्दर बजार जान्छौँ।
पानी हेर्न त बिहान नि पानी आएको त के हेर त,
आ होला ठाउँ ठाउँमा पानी त। यस्तो हिलो किन गाइस, यस्तो हिलो न।
यो खत्तम बाटो।
बाटो खत्तम छ। ओहो भ्यू तल त भिर छङ्ग छ, भिड छ यार। आमामामा चिसो हावा यार, यता त जाडो भयो यार, लेकको ठाउँ हो नि त। आहा कस्तो दामी रहेछ है।
गरौँ न फोटो।
ओइट जाम जाम। आमामा हिलो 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 हिलो। धेरै छैन हाम्रो गन्तव्य, अब त्यही 15-20 मिनट लाग्ला हामीलाई। टुटेपानी होमस्टे तपाईँहरू नि आउन सक्नुहुन्छ। टुटेपानी होमस्टेमा चाहिँ ट्याक्क राम्रो छ अरे व्यवस्था है, त्यहाँकै ट्याक्क बस्ने खाने व्यवस्थाहरू जस यो भन्छ अरे। ट्याक्क म नि गएको छैन जान त, अनि अरूबाट सुनेको, त्यही भएर तपाईँहरू नै आउन सक्नुहुन्छ गाइज। यता आउने मौका पाइयो दसैँले गर्दा। अब मामा घर जान्छौँ हामी, मामा घर गएर नि रमाइलो गर्नुपर्ने हुन्छ। ओहो यहाँ चाहिँ दामी भ्यू देखिन्छ है गाइज। यहाँबाट चाहिँ पुली मराङ सर्लक्कै देखिन्छ, यहाँबाट चाहिँ पुली मराङ सर्लक्कै देखिन्छ है यहाँबाट। दामी गाउँ छ। उता चाहिँ लमजुङ छ, यता चाहिँ तनहुँ छ। हामी चाहिँ यता माथि जङ्गलको बाटो आएको, यस्तो डेन्जर। ल गाइस हामी चाहिँ ट्याक्क पुली मराङ। फाइनली गाइस हामी चाहिँ ट्याक्क टुटे पानी के अरे के भन्छ अरे यसलाई, रक्षा गर्नु भगवान्, सबैको रक्षा गर्नु भगवान्। ए गाँडा पानी, गाँडा पानी बराई देवी मन्दिर रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु होला।
गाँडा
ल दामी भवनहरू नि बनाएको रहेछन् है। गाँडा पानी आइयो हामी, पातीघारी मात्रै रहेछ यार यता चाहिँ। ट्याक्क लाएर अब हाम्रो बाहुन पोखरा धेरै छैन गाइस, अब लगभग लगभग आउनु लाग्यो। हामी चाहिँ अँधेरो अँधेरो भएको भ्यू देख्न सक्नुहुन्छ, भ्यू बहुत अच्छा छ गाइस। हामी चाहिँ गाँडा पानीबाट तल झर्दैछौँ। यताको भ्यू दामी छ, देख्न सक्नुहुन्छ। अगाडि चौतारो बाबा घना जङ्गल छ यार। आमामामा गाँडा पानी चाहिँ यता माथिको है, ट्याक्क गाँडा पानी नि आयो त यार। गाउँ सबले छोडे प्रायः जस्तो, पहिला त्यही घरमा गाउँको घरमा पुग नपुग भयो मान्छेहरू, अहिले चाहिँ त्यही बाहुन पोखरा आइयो। हामी चाहिँ लगभग पारी चाहिँ सोती पसल दुई पिप्ले हो, हामी चाहिँ बगुवा देम्ठी हल्का माथि पर्छ बाहुन पोखरा चाहिँ। बिस्तारै बिस्तारै, तर बाटो चाहिँ राम्रो रहेछ है यता बरु, माथि भन्दा यता बाटो राम्रो रहेछ। माथि चाहिँ बाटो हिलो हिलो रहेछ। श्याम भाइहरू त अगाडि गइसक्यो क्या हो। के हो यो? सेतो सेतो ढलान बाटो रहेछ है यहाँ त। म त ना
गरिकन फेरि पार्टी गर्नु
अँ त नि। आमामामा स्पेसल गरेर है।
गाडी त यहाँ लास्टै
यहाँ त ढुङ्गै ढुङ्गा थियो नि पहिला है, अहिले चाहिँ दामी बनाएछ नि ल।
रामचन्द्रले अब यो त सबै यस्तै गरायो, सबै दियो नि रामचन्द्र।
रामचन्द्र पौडेलको गाउँ हो गाइस।
अब त्यसले अहिले नि अब छ नि राख्नु भएर कि
अब के हेर्ने, बाटो चाहिँ यस्तै यस्तै छ। जस त्यहाँ चाहिँ दामी ढलान भयो रहेछ।
आफ्नो जन्मभूमि भएको।
ए घर हेर्न के अरे खरबारी, खरहरू त यहाँ त प्रशस्त रहेछ है। तपाईँहरूलाई पनि चाहियो भने लिन आउनु होला। उफ, यो चाहिँ ढुङ्गे हो क्या है, यो ढुङ्गे गाउँ भन्ने ठाउँमा आइयो है हामी चाहिँ। नेपालको झन्डा ट्याक्क पारीबाट दामी देखियो त। दुई पिप्ले सोती पसल खतरा देखियो। रक्षा गर भगवान्। ओहो खरबारी नै खरबारी। माथिभन्दा त तलको बाटो यो भन्छ साथीहरू। श्याम भाइ पनि अगाडि छ, हामी चाहिँ पछाडि छ। श्याम भाइहरू भेट भइसक्यो गाइस। ट्याक्क लगाएर हामी समुद्रबाट हिँड्दा ढिलै हिँडेको थियौँ, तर हामी यहाँ ढिलो नै आइयो।
सो हाम्रो अडियो क्वालिटीहरू के कस्तो आएको छ होला। हाम्रो गन्तव्य अब धेरै छैन गाइस। दसैँ अब ठुलो बाघहरूमा मनाइयो, गाउँमै भैँ सुन्दर बजार मनाइयो। सुन्दर बजार भएपछि ओइ ओइ धन्न लडेको यार। सुन्दर बजार मनाएपछि सम्झु ठुलो बाघ आइयो। ठुलो बाघ आएपछि हामी आइयो वन पोखरा। जसो तसो आइयो रे, जसो तसो आइयो रे। ल ल
फर्किन खान आफ्नो किन्थ्यो नि।
श्याम भाइले लैदियो, मैले सक्छु कि सक्दिनँ, डर लागिरह यार। ओइ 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 ल पढ्नु पढ्नु चिप्लो भयो है। राइट, ब्रेकै लगाएन कि खुट्टाको पखाउनु। आयो त म धकाल्छु। ओइ ओइ कहाँ हो? यामा छिराएर चाहिँ यसले कति चाँडो आएको यार। आऊ चिप्लो भयो त टायर त यार। ए कसरी तानेको। ओइ ल ल हिँड आउन्न के आउन्न। यस्तो चिप्लो छ नि। बाइक आयो बल्ल बल्ल, गाडी आयो त नि।
भएन राम्रो।
ल ल अब साइड कहाँ दिने हो? गाडी आयो यताबाट। ल ल ल ल ल अब साइड कसरी दिन्छन् त गाइस? सो गाइसहरू चाहिँ बाटो साँघुरो छ है। बाटो साँघुरोको कारणले गाडीहरू क्रस गर्न सकेको छैन। यस अब चाहिँ गर्छ जस्तो है। यो त चिप्लो छ क्या फेरि कुनातिर। ए देख्नु राइट, तलबाट आयो है। आमा आयो यार, सही हो सही हो, पटायो दाइले यार।
तर रित्ते रहेछ यो ब्याग हुन्थ्यो नि अनि। रित्ते रहेछ ब्याग हुन्थ्यो नि यो।
गाह्रो हुन्छ नि, गाह्रो हुन्थ्यो।
किन हुन्थ्यो
क्रस भयो गाइस, सबै गाडी जान्छ।
यस्तो लोडिङ गाडी छ बिचरा।
गाडी उकालोलाई फोकस दिनुपर्छ कि धेरै।
यो त्यस्तो खाली गाडी त्यस्तो पावर त
ल गाडी गयो, ल सही हो, गाडी जान नि पर्छ गाइस।
थर्काइदियो मरा।
पहिले त गथेँ पेल्नु,
थर्काइदियो नि
पहिले त गथो।
फाइनली आइयो नि त केटाकेटी हो, आइयो। ल ओए
तिरपल चाहियो भने तिरपल छ है। होला तिनीहरूकै जग्गा
खतरा गोरु रहेछ यार।
यसैले रोकेको। भोलि तेरो घरमा हाल।
डेन्जर रहेछ यार गोरु त। ल हामी चाहिँ ट्याक्क मामा आइयो, सकेला जाऊँ।
किन त जोडासँग ल्याउनु पर्छ यो एक्लै ल्याएर आउँदै।
नमस्कार, के छ हिरो, ठिक छ? हेलो, नमस्कार।
नमस्कार।
नमस्कार दिदी।
नमस्ते नमस्ते।
खै त नमस्ते गरेको, ल हात मिल। नमस्कार,
तिमीले भ्लग बनाइरहेछ।
ल नमस्कार है, नमस्कार दिजु। ल ढोकरे। ओहो, के छ हिरो? नमस्कार, नमस्कार।
नमस्कार, एकदम भालो।
के छ सर हालखबर? ल ठिक छ, थाहा ल। नमस्कार, के छ हालखबर? ठिक छ, सन्चै? खै त माइजू। ओहो विक्रम दाइ, ल नमस्कार। ल ठिक छ। नमस्कार माइजू, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु।